पनि अरबौँको चाहिँ घोटाला हुँदा, घोटालामा संलग्न हुँदा त केही करोड रुपियाँ त के ठुलो भएन नि हजुरको।
हजुर हजुर,
करोडौँको घोटालामा संलग्न हुँदा त र त्यो ठुलो अवस्थामा चाहिँ संसदीय पार्टी र संसदीय राजनीतिमा व्यवस्था भन्दा पनि राजनीतिमा के हुँदो रहेछ भन्नुहुन्छ भने विचार प्रधान नहुँदो रहेछ, राजनीति प्रधान नहुँदो रहेछ, जनता प्रधान नहुँदो रहेछ, देश प्रधान नहुँदो रहेछ हजुरको नि, व्यक्ति प्रधान हुँदो रहेछ, व्यक्तिको स्वार्थ प्रधान हुँदो रहेछ, व्यक्तिको पोस्ट चाहिँ के भन्नुहुन्छ त्यसलाई पद प्रधान हुँदो रहेछ।
प्रधान हुँदो रहेछ, पर धकेलिएको जस्तो भइरहेको छ,
होइन, यस्तो छ, आजै हुन्छ भोलि हुन्छ भन्ने चर्चा अलिकति भयो भने आजै हुन्छ भोलि हुन्छ नै भन्ने चर्चा ती अलिकति बढी भएका चर्चा हुन् होइन।
बाहिर त भयो नि त्यो। ए हजुर,
त्यो आवश्यकताभन्दा बढी भएको चर्चाको पनि धेरै फ्युचर हुँदैन नि त हजुरको। चाहिँ तपाईँ नयाँ जनवादी क्रान्ति हुने हाम्रो 75 वर्षमा नहुने के भयो, यसको रिभ्यू गर्नु परेन। न त नेपालका कम्युनिस्टहरूको त के हुने भयो भन्दाखेरि सङ्घर्ष धोका सङ्घर्ष धोका, यो साइक्लिक आर्डर हुने भयो कि हजुरको। त्यस कारणले हामीले यसको अन्त्य गर्न खोजेको। त्यसको निम्ति नेपालको कम्युनिस्ट आन्दोलनलाई पनि नयाँ ढङ्गले समीक्षा गरेर क्रान्तिकारी एकीकरण गर्न जरुरी छ।
प्रकाण्ड सी हुनुहुन्छ। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँहरू चार पार्टी मिलेर समाजवादी मोर्चाको विचार गोष्ठी, विचार सभा गर्नुभयो भर्खरै मात्र। यो सभाको सन्देश के हो? आगामी दिनमा तपाईँहरू एक ढङ्गले एकता गरेरै जाने परिस्थिति बनायो कि अथवा बिचमा अलिकति ग्याप भयो थियो त्यसलाई एउटा फ्रेसनेस गरा जस्तो हो, के हो?
यो त बहुआयामिक महत्त्व कार्यक्रम हो यो आजको, होइन।
हजुर
हामीले जसरी आजको 1.25 वर्ष अगाडि समाजवादी मोर्चाको परिकल्पना गरेर अनि यसको नीति बनायौँ, कार्यक्रम बनायौँ, यसको संरचना बनायौँ र देशव्यापी रूपमा कार्यक्रम सञ्चालन गऱ्यौँ। यो समाजवादी मोर्चाको सोच र समाजवादी मोर्चाको गठन नै अहिलेको राष्ट्रिय राजनीतिको आवश्यकताबाट भएको यो अथवा राष्ट्रिय राजनीतिको आवश्यकताको उपज भन्न सक्नुहुन्छ तपाईँहरूले, नम्बर 1। नम्बर 2, देशमा 62-63 देखि यतातिर आउँदा नेपाली जनताले विगतमा चाहिँ तपाईँको जनयुद्धमा, जनआन्दोलनमा जुन बलिदान गरेका थियो, योगदान गरेका थियो, अनि तत्पश्चात आफ्नो जीवन र देशको जीवनमा एउटा ठुलो कायापलट अथवा एउटा ठुलो क्रान्ति होला भन्ने उसको अपेक्षा थियो।
हजुर
जुन क्रान्तिले आफ्ना समस्या पनि देशका समस्या पनि सबै समाधान हुनेछन् भन्ने विश्वास थियो। तर यो 62-63 पछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर अभ्यास गर्दै जाँदा नेपालमा गणतन्त्रको स्थापना त नयाँ कुरा भयो है।
हजुर
त्यसपछि यसको अभ्यास गर्दै जाँदा के भएन भन्नुहुन्छ भने यसले गणतन्त्रले चाहिँ तपाईँको जनताको जीवनमा र देशको जीवनमा जुन परिवर्तन ल्याउनु पर्थ्यो अथवा जनताको मुद्दा र देशको मुद्दाको जसरी सम्बोधन गर्नु पर्थ्यो रियलमा त्यो हुन सकेन। नसकेपछि त भयो के भन्नुहुन्छ भने गणतन्त्रकै विरुद्धमा चाहिँ तपाईँको क्वेसन उठ्ने के, सडकका विरुद्धमा, देशका विरुद्धमा जसले चाहिँ तपाईँको यो विरोधी गतिविधि गर्छ अथवा अपराध गर्छ अथवा गल्ती गर्छ त्यसलाई समान ढङ्गले पुनिसमेन्ट गर्नुपर्छ। जनताले विकल्प खोजिरहेको थिए।
हो
यिनी पार्टीलाई पार्टीप्रति पनि जनताको चाहिँ तपाईँको चर्कै आक्रोश थियो, नेताप्रति पनि चर्कै आक्रोश थियो कि अनि त्यहीलाई स्याट्टै चाहिँ तपाईँको पक्रिने वातावरण रविजीलाई बनाएको थियो।
हो ए हो
अब बालेनजी कसरी आउनु भएको छ हामीलाई थाहा छ नि, मजदुरलाई त थाहा छैन, किसानलाई पनि थाहा छैन, अनि सामान्य चाहिँ मिडल क्लासका मान्छेलाई पनि थाहा छैन। अब रविजी कसरी आउनुभयो हामीलाई थाहा छ नि, अब हर्कजीकै बारेमा थाहा छ, नेपालका सबै राजनीतिक पार्टीको बारेमा थाहा छ। रविजी सुरुमा जसरी पार्टी बनाउनु भयो अनि त्यसपछि गएर चुनावमा पनि जानुभयो, परिणाम जे ल्याउनु भयो, जनताले उहाँप्रति जे विश्वास गरेका थिए,
हो हजुर
सुरुको फेजलाई हामीले पोजिटिभै रूपमा हेरौँ।
ए
विचार मिल्यो भनेपछि एकै ठाउँमा पनि आउँला हामी, मुद्दा मिल्यो भनेपछि सहकार्य पनि गरौँला, मुद्दा मिलेन भने सङ्घर्ष पनि गरौँला, हेर्दै जाने भोलि।
उहाँहरूको लोकप्रियताप्रति केही छ भन्नु?
लोकप्रियतै त मैले भन्दैन, बुझ्नु भएन, होइन, लोकप्रियतै त म त केही भरमहरू छन्, कुनै बेला राष्ट्रिय स्वतन्त्र पार्टीप्रति थिए भरम, त्यस्ता भरमहरू छन् मेरो यो सब छ।
होइन, बालेनको हेर्नुहोस् न, लोकप्रियता छैन।
रविजीको कुरा त चाहिँ तपाईँको मुद्दाको चाङ जो छ नि, तपाईँको घटनामा संलग्नताको दर्जनका दर्जन छन्, त्यो त बडो चाहिँ तपाईँको त्यो बडो रहस्यमय, बडो चाहिँ तपाईँको चिन्ताजनक, बडो प्रोभोकेटिभ छ कि त्यो। के हुन्छ थाहा छ, यही व्यवस्थालाई स्वीकार्ने भने अब विकल्प हुँदैन कि हजुरको त्यो है, त्यो नयाँ हुन्छ कि पुरानो जोगी हुँदैन, नयाँ जोगी हुन्छ। नयाँ जोगीले त बढी खरानी त त्यति हुन्छ। आफैले कसरी सोच्छन्, जस्तै मान्नुहोस् देउवाजी र ओलीजीले आफैले कसरी सोच्नुहुन्छ त्यो कुरा छ। अब आफ्नो सोचमा आफ्नो सोचले काम गरेन, विदेशीहरूको इन्ट्रेस्टले काम गर्न थाल्यो भने भोलि बिहानै गइहाल्छ, यो पर्सि बिहानै गइहाल्छ हजुर एउटा है।
अनि काम कारबाहीलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँको पार्टीले?
अब दोस्रो कुरा यसको काम कारबाहीको कुरा भयो। काम कारबाहीको त जनताले सन्तुष्ट गर्ने ठाउँ त कहाँ छ र? कसले गरेका काममा जनताले सन्तुष्ट गर्ने ठाउँ, यस सरकारको मात्रै के कुरा गर्नुहुन्छ, योभन्दा पहिला सरकारका पनि कुरा गर्नु न। हाम्रो कामको आवरणमा विदेशीहरूको डिजाइनमा आएका मान्छेहरू भने समयमा चिन्नुपर्छ हजुरको।
तिनी एकदम घातक हुन्छन्, मैले एकदम त्यो भनेको। तर यो कुरा जनताले सुरुमा चिन्दैन नि, त्यसो भएर जनताको नेता चाहिन्छ, जनतालाई पार्टी चाहिन्छ, टिज गर्नुपर्छ, देशलाई चाहिन्छ, तब हुने हो। त्यो नै खराब भएपछि अनि त्यसको सञ्चालन गर्न जाने चाहिँ कोही पार्टी र नेताहरूले राम्रो काम गर्न सक्ने चाहिँ सम्भावनै छैन कि हजुरको। त्यही भ्रष्टाचारको खेल गर्ने हो, कमिसनको खेल गर्ने हो है, अनियमितताको खेल गर्ने हो हजुरको, अनि त्यसो आफ्नो स्वार्थ सिद्धिको खेल गर्ने हो, आफ्ना नातागोता पोस्ने हो, त्यही त हो सबैले गर्ने। त्यो हजुरको यन्त्र अथवा क्वेसन उठ्ने गतिविधिहरू अहिले राज्य र राज्य हो, राज्य र राज्यका सञ्चालकहरूका कारणले गर्दा त्यो भएको छ।
गणतन्त्रको सान्दर्भिकतामाथि प्रश्न उठ्यो।
त्यसो भएको हुँदा यो बेलामा गणतन्त्रको रक्षा पनि र अहिलेका सबै समस्याको, देशको स्वाधीनताको, हजुर नेपाली जनताको राजनीतिक अधिकारको, देशको आर्थिक समृद्धिको, विकासको लगायत लगायत सबैको, सांस्कृतिक रूपान्तरण सबैको हो है, यसको आवश्यकता पछिल्लो दिनमा टट्कारो बढेर गयो र यसका निम्ति नेपाललाई अब अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई डेभलप गरेर अथवा नेपाललाई, हाम्रो देशलाई अब समाजवादमा, नेपाली विशेषताको समाजवादी या वैज्ञानिक समाजवादी व्यवस्थामा लिनुको विकल्प छैन, जुन व्यवस्था देशको स्पेसल्ली प्रतिनिधित्व गर्छ र नेपालका श्रमजीवी जनताको, श्रमिक जनताको प्रतिनिधित्व गर्छ। जुन जनता आफ्नो चाहिँ तपाईँको श्रममा बाँचिराखेका हुन्छ, आँसुमा बाँचिराखेका हुन्छ, पसिनामा बाँचिराखेका हुन्छ हजुरको, तिनी जनताको प्रतिनिधित्व गर्छ। अब प्र्याक्टिसले के देखायो भन्नुहुन्छ भने अहिले हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने पनि रियलमा तिनी जनताको, नेपाली जनताको प्रतिनिधित्व यसले गरेन। प्रतिनिधित्व नगरेकै कारणले गर्दा उसका समस्याको सम्बोधन छैन, उसको जीवन धरापमा परेको छ हजुरको। त्यसो भएको हुनाले योबाट मुक्त गर्नको निम्ति देशलाई अब समाजवादी व्यवस्थामा लिनुको विकल्प छैन भन्ने निष्कर्षसहित समाजवादी मोर्चा बनेको कुरा भयो है। अब यो समाजवादी मोर्चाले फेरि यो बिचमा हामीले गतिविधि चलाइराखेकै थियौँ र यो बिचमा चाहिँ तपाईँको केही पार्टीका आन्तरिक कारणले, कतिपय मौसमी कारणले, असार साउन भदौ असोज दसैँ तिहार यस्ता छन् नि, यो कारणले पनि अलिकति यस्तो गतिमा मन्दता आएको थियो। यसले चाहिँ तपाईँ समाजवादी मोर्चा गठन भएर यसले गतिविधि चलाएपछि उत्साहित भएका नेपालका राजनीतिक क्षेत्रका नेता र कार्यकर्ता र आम नेपाली जनता जो थियो त्यसमा अलिकति क्वेसन थिए। त्यो क्वेसनलाई क्रस गर्नको निम्ति पनि हामी त्यसको एन्सरिङ गर्नको निम्ति पनि आज हामीले यो मान्छे विचार सभा गरेको। अर्को हो, अब समाजवादी मोर्चालाई गतिमान बनाउनको निम्ति, समाजवादी मोर्चालाई अझ व्यापक बनाउनको निम्ति, अझ समाजवादी मोर्चालाई अबको विकल्पको रूपमा प्रस्तुत गर्नको निम्ति, वैकल्पिक राजनीतिक शक्तिको रूपमा प्रस्तुत गर्नको निम्ति पनि चाहिँ तपाईँको हामीले आजको यो कार्यक्रमलाई गरेका हौँ। र यो चाहिँ त यो समाजवादी मोर्चाको विचार सभा जो छ यो त धेरै अर्थमा महत्त्वपूर्ण छ।